छैन लफङ्गा भइहिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको माझ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, गाउँमा सबलाई पारिसक्यो हल्ला गरी दिक्क। आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।
ओहो नि त भुसुकै बिर्सेछ। अब भात पकाउनलाई दाउरा चिर्नु पर्ने, अब आफू सक्दिनँ। ए भाइ, यो बाहिर आइज त, दाउरा चिर्नु पर्यो, छिटो आइज न।
हजुर,
लु हिँड नि, त्यहाँ दाउरा चिर्नु पर्यो, आइज।
दाउरा चिर्ने
लु आइज आइज आइज। ल यो दाउरा चिर, भात खानु पर्यो नि दाउरा बालेर।
बन्चरो छैन, कसरी चिर्नु ए दिदी?
ल ल छोड्दे छोड्दे। हेर भाइ, तैँले यो होलीको नाममा कस्तो उपद्रो गरेर हिँडे। अब केटीहरूमाथि गलत नियत लाएर अनेक थरी त्यो पोका पारेर त्यसभित्र ढलको पानी हालेर केटीहरूलाई हानेर त्यसरी नै होली खेल्छन्। तैँले त मलाई लास्टै दुःख दिस् भाइ। अस्ति पनि शिवरात्रिमा त्यो भाङ खाएर चाहिँ कस्तो दुःख दिएको तैँले। कहिले शिवरात्रि कहिले होली, अनेक चाडबाड आउने बाँकी छ, तैँले त मेरो मासु नै खाइस्।
मैले होइन नि दिदी, ती लफाङ्गाहरूले मलाई त्यसो गर्न लगाइदिए अनि मैले के गर्नु अब? लफाङ्गाहरूले गरे, दोष जति सबै मेरो नाममा आयो। अस्ति पनि चिया खान गएको, उहाँ भाङ हालेर मलाई त्यतिसम्म बनाए। अहिले पनि ल हेर्नु त, हिलो त्यो छ्यापेर चाहिँ मलाई लगाइदिएछन्। ल अब अनि मैले के गर्ने?
दुधको साँच्ची बिरालो थाहा छैन र हामीलाई? तेरो बानी कस्तो छ भन्ने कुरो मलाई थाहा छैन। कसले हुर्काएको तँलाई, कसले हुर्काएको? अझ सिकाउँदो रहेछ अहिले।
तपाईँ नै हो, अब के गर्ने हेर्नु न, अहिले दोष जति सबै मेरो ठाउँलाई आइलाग्यो, मैले त होइन नि हुन त।
साँच्ची एउटा कुरा भाइ, त साँच्चीकै तेरो कलेज छुट्टी भएर गाउँमा छुट्टी मनाउन आएको हो त भने?
ल दिदी, म गाउँ घुमेर आइहाल्छु है। ल गएँ अहिले।
फेरि यसले छक्काएर गयो, के गर्ने होला? सुधारै नसकिने भयो त गाँठे। ओहो फेरि मुडअप गरेर गयो।
ए लिएर आइस कुर्सी मागेर दिक्क लगाइसके। काम चाहिँ ठिकै गर्दछ है केटाले। ए अलि।
हजुर सर मालिक।
गाउँमा फसेको पैसा उठाउन जानु पर्यो अब त।
हवस् मालिक, तर को कसको होला?
सबभन्दा पहिला त चुल्ठी बिमलीसँग लिएर आइदिनु पर्यो।
हजुर।
त्यसले डाक्टर पढाउने भनेर लगेको पैसा भाइलाई अहिलेसम्म त्यसले पैसा फिर्ता गरेको छैन। त्यसलाई गएर तुरुन्त त पैसा उठाएर आउनु पर्यो।
हवस् मालिक।
गयो।
के होला कि चुल्ठी त?
फेरि चुल्ठी भन्न मरिस्, देखिनस् नाची नाची हिँडेको नि।
कस्तो सोध्न नमिल्ने है चुल्ठी।
एक त भाइले टेन्सन दिएर यहाँ कस्तो आपत परिरहेछ, फेरि बिच बाटोमा आएर चुल्ठी चुल्ठी भनेर जिस्काउँछस् तँलाई। मेरी आमै नि त मर नसकेको असत्तीले मेरो तोरी सबै माडेर मऱ्यो।
ए ओए, जिम्मलको गोठाला जे पायो त्यही भन्छस्।
यो नर्काको तोरी किन मारिस् त तैँले?
यहाँ सुन, तेरो भाइलाई त सहरमा डाक्टर पढ्न पठाउँदाखेरि ऋण ल्याएको थिएँ जिम्मल बाको, तुरुन्तै साउमा हिसाब गरेर लिएर आउनु भनेर पठाउनु भएको मलाई जिम्मल बाले।
के? ए तिम्रो जिम्मलको हात खुट्टा भाँच्या थियो र तँलाई पठाएर मुन्ट्या?
म गोठालो भएको के काम, मलाई पठाएको त्यही भएर तुरुन्तै निकालिहाल्दा हिसाब किताब साउ बेच।
कति पैसा हो, कति खुर्का बनाउन दिइहाल्छु, यहीँ राखेको छु मैले, भन कति हो?
जिम्मल बाले त्यो त भनेनन्, एकछिन बस्दै गरे त म सोधेर आउँछु है त।
अब कति हो भनेर त भने शहरमा भाइलाई डाक्टर पढ्न पठाएर त्यो डाक्टरले डाक्टर बनेर अनि बिरामीको उपचार गरेपछि त्यसबाट आएको पैसा तिराउन यो जिम्मलेलाई भने त अहिले पो पैसा मगाउन पठाएछ त। हे ईश्वर, यो भाइले त मेरो उठी बासै गराउँछ कि क्या हो, के गर्ने होला?
मालिक साहब,
हँ?
त्यो भीमले त पैसा मलाई दिन नि, कति हो हिसाब किताब थाहा भएन, फेरि हजुरलाई नै बोलाकी छ।
अघि नै भनिनँ मैले तँलाई हिसाब किताब कति भनेर?
हजुर, हजुरले भन्न बिर्सिनु भएछ।
ए
हजुरलाई नै बोलाकी छ, मलाई त पैसा दिनै मान्न, उल्टै थर्काएर पठाइ।
ए 1 लाख रुपियाँ लगेको दिन्छु भनेको जमानामा अहिले मै आउनु पर्यो त्यसलाई? ल हिँड, मैले जानेको छ त्यसलाई।
हाई माया।
हेलो।
के यहाँ उभिएर कुरा गर्नु, जाउँ बसेर कतै गएर कुरा जाउँ है।
हुन्छ जाउँ।
आहा कति राम्री तिमी त।
तपाईँ पनि कस्तो ह्यान्डसम हुनुहुन्छ।
होइन हौ केटा हो, त्यसले त पटाए जस्तो छ त।
के आइडिया निकाल्ने त यसलाई?
के आइडिया त निकाल्नु पर्यो।
के भयो केटाहरू?
ए केही भएको छैन।
भन न भन, के भयो?
ऊ त्यहाँ हेर त, जिमलको भाइले पट्यायो, त्यसलाई छुट्याउनु पर्यो क्या। बरु पैसा दिउँला।
हुन्छ, तर पैसा चाहिँ अलि धेरै दिन पर्छ नि।
पैसा त तँलाई टन्नै दिउँला न।
ल।
अब जिम्मलको भाइको 12 बन्ने भयो। ल।
ए हो र?
अँ हो नि त। तपाईँको अरू कोही गर्लफ्रेन्ड छ कि छैन?
कहाँबाट हुनु नि, छैन नि, अहिलेसम्म गर्लफ्रेन्डै छैन नि मेरो त कोही।
अनि म चाहिँ को हो नि? तिमीले मलाई बिहे गर्छु भनेको होइन?
कहाँ हुन्छ त्यस्तो?
हे कस्तो मान्छेसँग भेट भएछ।
हुँदा हुँदै त्यो जिम्मले पनि।
ओइ चुल्ठी, होइन यो त भटभटाएर पो बस्छ त, किन भटभटाएर बस्यो? बाटो छोड अलिकति। जिम्मले जिम्मले भनेर बस्छ, के हो?
हुँदा हुँदै तितिर बुढाले त्यस्तो हेप्न थाल्यो मलाई।
होइन जिम्मलको बुइनी त कहाँ हिँडिस्? जहाँ हिँडे नि के गर्नु, अहिलेसम्म बिहे भएर कुन चाहिँ केटाले बिहे गर्छ र? हेर अरू माग्न नआए पनि मसँग बिहे गर क्या, म त छु नि त।
ए तिमी जस्तो 80 कटेको बुढासँग मैले के मेरो छोरा खाँदा विपना गौतम नाम हटाएर स्वर्गीय 420 बुढा राख्नु छ मैले?
म त यो बुढालाई मारिदिन्छु आज।
होइन यो केटी मेरै लागि बनाएका हुन् कि क्या हो भगवान्ले? अस्ति त्यहाँ तल भेटेँ, अहिले यहाँ भेट्छु। योसँग बसेरै कुरा गर्नुपर्छ कि क्या हो?
हेलो।
हेलो, जाउँ होइन बरु बसेरै कुरा गरौँ नि। हेर यो गाउँमा यसो पढे लेखा भनेको मै हो, अलि हुने खाने भनेको मै हो।
होइन केटा हो, यो केटी त अघि तल जिम्मलको भाइसँग बसेको थिए, अहिले फेरि यो डक्टर बनाउँदासँग आएर बसेकी रहेछ।
होइन हो, यो गाउँमा त अचम्मै हुन लाग्यो त। अब अहिलेको दुर्गा छ त, अब कसलाई काम लाउने होला?
कसलाई काम लाउने होला?
होइन यिनीहरू के कुरा हुँदैछ यहाँ?
ऊ त्यहाँ हेर्न, अघि उहाँ त्यो जिम्मलको भाइसँग बसेकी थिए, अहिले आएर यो डक्टर बनाउँदासँग आएर बसेकी छे। त्यसलाई बिगार्नु पर्यो क्या तैँले।
त्यसबाट के दिन्छौ तिमीहरूले मलाई?
नोट पाउँछेस्, नोट, मालामाल।
कति दिन्छौ?
मालामाल पाउँछेस् तैँले नोट। पहिला काम चाहिँ बना न।
ल तिमीहरूको यो काम भयो, तर पैसा ठिक पाइराख है। म गएँ अहिले, तल भेट्नुपर्छ है त। ल।
मान्छे नि राम्रो छु, गर्लफ्रेन्डहरू पनि मेरो कोही नै छैनन्। हेर न, हेर्दै मेरो कति राम्रो छु नि म मान्छे।
के रे के रे के रे, गर्लफ्रेन्ड नभएर के म चाहिँ बोयफ्रेन्ड हो त? बिहे गर्छु माया गर्छु भनेर मलाई झुक्क्याउने? के गरेको यस्तो? तिमीलाई नमारी छोड्दिनँ म।
हे यो गाउँमा सबै केटा उस्तै रहेछ। ए यो गाउँको केटाहरू कस्तो कस्तो के?
होइन यति राम्री केटी एक्लै के बुरबुराउँदै हिँडेकी बोलै क्या तिमी?
हेर्नु न दाई, यो गाउँका केटा कस्तो, खालि मेरो गर्लफ्रेन्ड छैन भन्छ, भरे भन्छ सबैको गर्लफ्रेन्ड रहेछ।
दाइ चाहिँ नभने अनि हुन्थ्यो। हेर एउटा कुरो सुन, अलि ह्यान्डसम, अलि खाइलाग्दो भनेको, अलि हट्टकट्ट भनेको मै हुँ कि मसँग आँट्छौ त?
त मन मर।
मन नपरे ठिकै छ, मेरो लागि पनि भगवान्ले कतै कतै एउटा न एउटा केटी त पठाइदियो होला नि।
होइन यो जिमलको भाइ के भयो तँलाई? पुरै टेन्सनमा हिँडिरहेको छस् त।
मलाई त केही पनि भएको छैन, तँलाई चाहिँ के भयो नि? पुरै मरे स्याल जस्तो भएर हिँडेको छस् त।
तोड पऱ्यो नि यार मलाई त।
के भयो र, कस्तो तोड पऱ्यो भन्न?
बिहे गर्नलाई कुरा मिलाउन लागिसकेको थिएँ मैले, सिर्जनाले आएर सिधै भड्काइदिने यार, यो त मेरो बुढो हो भनेर लगाइदिए भनेको।
मलाई पनि त्यस्तै भएको हेर्न, मेरो पनि ठ्याक्कै ल पर्ला पर्ला जस्तो भइथ्यो, दुर्गाले गएर भड्काइदिएछ भनेको।
जे जस्तो भयो नि छोडिदिए यार, अब लागौँ हामी उतै बरु आफ्नै साथीहरूसँग जाउँ, लफङ्गाहरू उतै बसिरहेको होला नि, हामी पनि उतै जाउँ। जाउँ
जाउँ है, जाउँ जाउँ।
मन नपराएर के हुन्थ्यो र होला नि मेरो लागि।
म जान्छु ल, दाइले गाली गर्नुहुन्छ।
एकछिन त बस न है, अङ्गालो मारेर।
होइन, म जान्छु, दाइले गाली गर्नुहुन्छ।
एउटीले गरे पनि एउटी त रहेछ नि हौ मेरो लागि त। आहा।
ए चुटी, के हो पैसा तिर्नुपर्छ भनेर नाटक गरेर रोएर बसेको छेस्? भाइलाई डाक्टर पढाउन लगेको पैसा फिर्ता गर्नु पर्दैन?
त्यस्तो नभन्नुहोस् न जिम्बल बा, मेरो भाइ सहरमा डाक्टर पढ्न गएको, सहरमा गएर डाक्टर पढेर जागिर खाएपछि पाइ पाइ चुक्ता गरिदिइहाल्छौ नि जिम्बल बा।
खान्छ तेरो भाइले जागिर। तेरो भाइले डाक्टर पढेर जागिर खाओस् कि पाइलट पढेर जागिर खाओस्, मलाई एक हप्ताभित्र मेरो चुक्ता गरिनस् भने त्यो तल्लो खेतको पनि दुई आठा खेत पनि मेरो नाममा पास गरिदिनुपर्छ, बुझिस्? अहिलेलाई म लागि एक हप्ताभित्र सब चुक्ता गर्नुपर्छ तैँले।
हे भाइ, त त हो जन्मेकै रहेछस्। हे मेरी आमा, कुन दिनमा मेरो भाइलाई जन्माउनु भएछ नि त? मलाई हाड र छाला मात्रै बाँकी राखेर मार्ने भयो यसले। गाउँका सबैजना कोरोना आएका छन्, के गरौँ म?
हेर केटा हो, त्यो जिमलको भाइलाई र त्यो डक्टर भनाउँदो भ्याकुललाई मारे होला ती केटीहरूले। ले अब त्यही खुसियालीमा चुरोट सल्का सल्का न त। ले।
हेलो हिरोहरू, हाम्रो पैसा दिनु पर्दैन, काम गरेको पैसा खोइ?
काम भयो,
भइसक्यो, पैसा देऊ।
भइसक्यो, पैसा ल्याऊ।
तिमीहरूलाई पैसा छैन।
अझ त्यत्रो काम गराएर पनि यिनीहरूलाई त म मार्छु।
लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420।